कृष्ण प्रणामी धर्ममहामहाेत्सव 2082 श्रीमद् तारतम्य सागर 108 पाठ पारायण एवं श्रीमद् भागवत कथा ज्ञान महायज्ञ एवं मन्दिर कलश अनावरणको आज भव्य समारोहको साप्ताहिक कार्यक्रमको पनि दोस्रो दिनको सभा मण्डपको कार्यक्रममा हामी उपस्थित भइसकेका छौँ। यत्रतत्र घुमिरहनुभएका सुन्दर साथी भक्तजन, हामीले अघि नै भनेका छौँ, यो मञ्चमा हामी बस्दै गयौँ भने शोभा बढ्दै जानेछ। दिव्य दर्शन टेलिभिजनद्वारा प्रत्यक्ष प्रसारण गरिराखेको कार्यक्रम हामी जो जो घरमै बसेर यसलाई हेरिरहनु भएको छ, सन्त गुरुजनहरूको दर्शन गरिरहनु भएको छ, मूलमिलावाको दर्शन गर्नुभएको छ, सबै सबैमा र यहाँ प्रत्यक्ष उपस्थित रहनुभएका सम्पूर्ण सन्त गुरुजन भक्त समुदाय सबैका पवित्र चरण कमलमा दोस्रो दिनको मञ्चको कार्यक्रमबाट सबैलाई प्रणामको अभिवादन गर्दछु। प्रणाम। आज अत्यन्तै प्रसन्नताको कुरो हो, हिजोदेखि शुभारम्भ भएको विभिन्न देशभरिका मन्दिर सत्सङ्ग भवन केन्द्रित रहेर यहाँ आउने जाने क्रम चलिराखेको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका भक्तहरूको आगमन छ। सिङ्गो निजगढले आफ्नो हाम्रो कार्यक्रम हो भने अपनत्व लिइराखेको अवस्थामा यहाँ निजगढको यो भूमिमा सन्त गुरुजनको आगमनले यो भूमि नै धन्य बनेको छ। भक्तजनहरूको जमात छ। यो ठुलो एरिया भएको हुनाले यहाँ 200-400 500 मान्छे हामी त्यसै हराइराखेका छौँ। हामी जो कोही जहाँ घुमिरहेका छौँ यहाँ उपस्थित हुनुहोला। आज केही सन्त गुरुजनहरूको आशीर्वचन उद्बोधन सहित वाणी चर्चामा प्रवेश गर्ने समय भएको छ। म अब विलम्ब नगरिकन हाम्रा आयोजक परिवारलाई रुममा आवासमा रहनुभएका सन्त गुरुजनहरूलाई पनि यहाँ ल्याइदिनुको निमित्त व्यवस्थापन गरिदिनुको लागि अनुरोध गर्दछौँ। म वाणी चर्चाको आसनमा विराजमान हुनुहुनको निमित्त जसले महिनौ दिनदेखि अनवरत रूपमा यहाँ रहेर सम्पूर्ण विधाको निर्देशन गर्दै सबै विभागमा कमी कमजोरीलाई सुधार गर्नुपर्छ भनेर यहाँका सुन्दर साथीहरूलाई मौका प्रदान गर्दै निर्देशन गरेर यो कार्यक्रमको वाणी चर्चाको आसनमा विराजमान मेर सागर आश्रम कृपा सिन्धु गुरुकुलम मेर सागर आश्रमकी सञ्चालिका वाणी मर्मज्ञ मृदुभाषी उषा माताजीलाई आसन ग्रहण गर्नको निमित्त अनुरोध गर्दछु। यसै गरी आज हाम्रा अतिथिजनहरू आउँदै हुनुहुन्छ, सामाजिक व्यक्तित्वहरू। हामी यहाँ समाजमा सत्सङ्गको प्रवाहलाई आफ्नो विधालाई अगाडि बढाइरहनु हुने धेरै गुरुजनहरू हुनुहुन्छ। गुजरात राज्यमा करुणाधाम छ। करुणाधामबाट हामीलाई यहाँ दर्शन प्रदान गर्न, शुभ आशीर्वचन प्रदान गर्न पाल्नुभएका श्री 108 प्रकाशानन्द महाराजजीलाई आसन ग्रहणको लागि निमित्त अनुरोध गर्दछु। म प्रकाशानन्द महाराजजी, हामी जो छौँ जतिले तालीले स्वागत गरौँ। यसै गरी उत्तर प्रदेश बुढानाबाट उपस्थित रहनुभएका परम आदरणीय 108 श्री रामेश्वर दासजी महाराजलाई पनि आश्रय ग्रहणको निमित्त अनुरोध गर्दछु। यसै गरी भारत भूमि एवं नेपालको हरेक कुना कुनामा गएर ठुल्ठुला यज्ञ यज्ञादि कथा प्रवचनद्वारा एउटा ओजस्वी तेजस्वी वक्तित्वद्वारा आफ्नो स्वाध्ययनलाई तीर्थ क्षेत्रमा देव तीर्थहरूमा बसेर वैदिक वाङ्मयका अध्ययन गर्नुभएका भागवत एवं वाणी र सबै शास्त्रका विज्ञ युवा धर्म प्रचारक श्री घनश्याम प्रियाचार्यजीलाई पनि आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। श्री पाँच नौतनपुरी धाम एवं देव तीर्थस्थलमा रहेर आफ्नो साधना सँगसँगै धर्मको जागनी गर्नुहुने अत्यन्तै सरल अनि प्रष्ट वक्ता श्री श्याम सुन्दर शास्त्रीजी महाराजलाई पनि आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। अहिले वर्तमान मङ्गलधाम सिक्किममा रहेर आफ्नो सङ्गीत साधनालाई, वाणी साधनालाई आफू पनि आनन्दित हुँदै प्रशिक्षण पनि गराउँदै धर्मको कार्य गर्नुहुने श्री वंशीधर शास्त्रीजीलाई पनि आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। यसै भूमिमा जन्मिएर तीर्थ धामको, गुरुजनको, समाजको सेवा गर्दै अहिले यो कार्यक्रमलाई सम्पूर्ण विधामा साथ सहयोग पुर्याइरहनु हुने श्री श्याम सुन्दर पौडेल शास्त्रीजीलाई पनि आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। म हाम्रो सङ्गीत विधामा रहनुहुने श्री गायक श्री सुजन तिमल सिन्हाजी, हाम्रो आदरणीय श्री सुभाष शास्त्रीजी, मणिकुमार काफ्लेजी, अगम प्रणामीजी, देवाशिष प्रणामीजी, प्रेमजी एवं गुजरातबाट यहाँ अहिले उपस्थित भएर बिहानको सेवा पूजामा संलग्न अग्नि पुजारीजी महाराज लगायत सबै सङ्गीत मण्डली टिमलाई एकमुष्ट आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। जसले यो सभा मण्डपबाट, यो स्थानबाट प्रत्यक्ष प्रसारण गरेर घर घरमा बसेर यहाँ उपस्थित भौतिक उपस्थिति जनाउन नसक्ने अवस्थामा पनि यहाँको आनन्द प्रदान गरिरहनु हुने दिव्य दर्शन टेलिभिजनका चेयरम्यान श्री मणि पाण्डेजी लगायत उहाँका टिम क्यामेराम्यान साथीहरू, उपस्थित पत्रकार बन्धु, समाजसेवी भक्तजन सुन्दर शाहजी, जो जो जहाँ जहाँ हुनुहुन्छ, यहाँ आयोजक परिवारले करिब करिब यहाँका स्थानीय जनप्रतिनिधि भक्त महाभाइहरूलाई 1000भन्दा बढी चिठीहरू पठाउनु भएको छ। हामी अलग अलग दिनमा सबै उहाँहरूको नाम उच्चारण गर्नेछौँ। प्रत्यक्ष परोक्ष रूपमा जोडेर निगरानी गरिरहनु भएको छ। जो कोही पनि जनप्रतिनिधिहरू हुनुहुन्छ, भक्तजनहरू हुनुहुन्छ, समाजको सेवा गर्दै यो धर्मको कार्य पनि जोडेर सेवा गर्नुहुने सबै सबैमा र पत्रकार साथीहरू सबैलाई एकमुष्ट आज दोस्रो दिनको यो मञ्चको सभाबाट सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म दोस्रो दिनको वाणी चर्चाको प्रसङ्गमा प्रवेश गर्नु पूर्व केही साधु सन्तको शुभ आशीर्वचन दिव्य उद्बोधन यहाँ रहनेछ। त्यो पूर्व दीप प्रज्वलन गरेर आजको यो कार्यक्रमलाई प्रारम्भ गरिदिनुको लागि वाणी वक्ता विदुषी माताजी अनि ड्यासमा रहनुभएका सन्त गुरुजनको उपस्थिति भएर हामी दीप प्रज्वलन गरौँ अनि सुन्दर उद्बोधन सँगसँगै आजको कथा प्रारम्भ हुनेछ। यही हरेक कार्यमा जुटेर ताकि साधु सन्त गुरुजन प्रचारक पण्डित प्रचारकजन समितिका अग्रज समितिको नेतृत्व तहमा रहे पनि अनि ग्रास लेभलमा सुन्दर साथको दर्जामा रहे पनि हाम्रो सेवाको भाव छुट्नु हुँदैन। यो कारणले पनि यस्तो भाव जनाउँदै अनि आज भोलिदेखिको उहाँको आफ्नो कार्यक्रमको सेड्युल त्यो रुटिन तयार रहेको हुनाले 2-3 दिन यहाँ हामी माझमा रहेर सेवाको कार्यमा साथ सहयोग पुर्याउनु भयो आयोजक परिवारलाई हार्दिक धन्यवाद दिनु पनि चाहन्छौँ। म एउटा सानो धुन पश्चात जसले वाणीको, भागवतको, अन्य शास्त्रको राम्रो अध्ययन गर्नुभएको छ, कुशल वक्ता हुनुहुन्छ, यो धुनपछि श्री घनश्याम प्रियाचार्यजी महाराजलाई वक्तव्य राख्नु अनुरोध गर्दछु। एउटा सुन्दर धुन हामी गाउने प्रयत्न गरौँ सबै मिलेर। त्यतिन्जेलसम्म हामी सबैजना सभा मण्डपमा आएर विराजमान हुनेछौँ। सुन्दर साथजी प्रणाम।
एउटा धुन आउनुहोस्, हामी मणिजी हामी सबै मिलेर गाउँछौँ।
यो धुन गाउन्जेलसम्म यहाँ आजको दोस्रो दिनको गुरु पूजन मञ्चमा गुरुजनहरूको पूजन गरिदिनु हुनुको निमित्त म हाम्रा बाजुराज एकाइ समितिका सम्पूर्ण सदस्यहरू जो यो मञ्च विभागमा उपस्थित हुनुहुन्छ उहाँहरूले गर्नुहुनेछ।
जय राधे श्री राधे, जय श्री कृष्ण बोलो जय राधे।
जय राधे श्री राधे,
जय राधे श्री राधे,
जय श्री कृष्ण बोलो
जय राधे।
जय राधे जय राधे, जय श्री कृष्ण बोलो जय राधे।
सबैले भावले ताली बजाउँदै मिठो मिठो। जय राधे श्री राधे, जय राधे श्री राधे, जय श्री कृष्ण बोलो जय राधे। जय श्री कृष्ण बोलो जय राधे, जय श्री कृष्ण बोलो जय राधे।
जय श्री कृष्ण बोलो जय राधे।
जय श्री कृष्ण बोलो जय राधे। हो
जय श्री कृष्ण बोलो जय राधे।
जय श्री कृष्ण बोलो जय राधे। जय श्री कृष्ण बोलो जय राधे। श्री राधे, जय राधे जय श्री कृष्ण बोलो जय राधे।
जय श्री कृष्ण बोलो जय राधे।
ओ जय श्री कृष्ण बोलो जय राधे। जय श्री कृष्ण बोलो जय राधे।
धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। महोत्सव सफल बनाउनको निमित्त हाम्रो उपस्थिति त छँदैछ, सँगसँगै तन मन धनले सहयोग गर्नुहुने धेरै दाताहरू हुनुहुन्छ। हामी क्रमबद्ध नाम पनि उच्चारण गर्दै जानुपर्नेछ। जसले सेवा गर्नुभयो उहाँहरूलाई पनि त एउटा हौसला प्रदान हुन्छ। आयोजक परिवारले धन्यवाद बाहेक के नै दिन सक्छ र, तैपनि निस्वार्थ भावनाले यत्रो धर्म महोत्सवलाई सफलीभूत बनाउनको निमित्त एक एक दाना जोगाउँदै जोगाउँदै जम्मा पारेर त्यो राशि रकम प्रदान गरेर ठुलो योगदान पुर्याउनु हुने धेरै महानुभावहरू हुनुहुन्छ। दिउँसोका बेलुकाका मञ्चमा हामी संस्थापकहरूलाई, जग्गादाताहरूलाई बिस्तार बिस्तार सम्मान गर्दै गर्दै सबै विधामा सेवा गर्नुहुनेलाई सम्मान गर्दै गर्दै 7 दिनभित्रमा सम्भवतः सबैलाई सम्मान गर्नेछौँ। म केही दानदाताहरूको नाम यहाँ उच्चारण गर्न चाहन्छु। बालकृष्ण सापकोटा, तुलसीदेवी सापकोटा, जो हाम्रो आवासका संयोजक दीपक दाई, उहाँको परिवारको मातापिता हुनुहुन्छ, निजगढ 6बाट 1,76,000 रुपियाँ अर्पण गर्नुभएको छ। यसै गरी श्रीकृष्ण प्रणामी बाजुराज कोष निजगढ 6बाट 2 लाख रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी राधिका शर्मा तिमल सिन्हा 6बाट 1,23,500 रुपियाँ अर्पण गर्नुभएको छ। श्री यादव कुमार तिमल सिन्हा निजगढ 6बाट 1,11,111 रुपियाँ प्रदान गर्नुभएको छ। टिकाराम तिमल सिन्हा निजगढ 6बाट 1,25,000 रुपियाँ अर्पण भएको छ। हामी सबैलाई एकैसाथ कर्ता ध्वनिले अन्तिममा स्वागत गर्नेछौँ। यसै गरी श्री प्रेमबहादुर तिमल सिन्हा निजगढ 6बाट 1,11,111 रुपियाँ, अर्जुन कुमार तिमल सिन्हा 1,11,108 रुपियाँ। यसै गरी बाजुराज इकाइ समिति निजगढले अर्को 1 लाख रुपियाँ प्रदान गर्नुभएको छ। हिजो अस्ति नै जानकारी पनि गराएँ। बाजुराज समितिले बिलभन्दा बाहेकको, यहाँ समितिलाई बुझ्यो भने बिलभन्दा बाहेकको सामग्रीहरू पनि जिनिसी आफ्नो तर्फबाट धेरै जोडिरहनु भएको छ। एकमुष्ट राशि रकम यहाँ प्रदान गर्नुभएको छ, तर अलग अलग विधामा अलग अलग व्यक्तित्वले सेवा पनि गरिरहनु भएको छ। यसै गरी यज्ञ प्रसाद तिमल सिन्हा निजगढ 6बाट 77,000 रुपियाँ प्रदान गर्नुभएको छ। र एक छाकको भोजन सेवा दिनुहुने धेरैजना हुनुहुन्छ। हामी यो क्रमबद्ध नाम जोड्दै जानेछौँ। अब हामी आजको पहिलो वक्ताको रूपमा ओजस्वी तेजस्वी वक्ता, मैले अघि नै भने युवा धर्म प्रचारक परम आदरणीय मित्र, जसले धेरै स्थानमा देव तीर्थस्थलहरूमा बसेर स्वाध्याय साधना गर्दै गर्दै आज सुन्दर साथको माझमा त्यो साधनाका माध्यमद्वारा जागनी गर्ने कार्यमा हमेसा तत्पर हुनुहुन्छ। यस्ता वक्ता श्री घनश्याम प्रियाचार्यजीलाई उद्बोधन गरिदिनु हुनुको निमित्त अनुरोध गर्दछु। प्रणाम।
कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, आज के आनंद की, सर्वभक्त सुंदर साथ की। चिदादित्यं किशोरांगं परिधाम्नि विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनम्। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। सद्गुरु महाराज की। हामी सबैका कोमल हृदय रूपी सिंहासनमा विराजमान सतघन चिदघन आनन्दघन अक्षरातीत परब्रह्म परमात्माको चरणमा हामी सबैले नमन सुमन वन्दन प्रणाम गर्दै गर्दै श्रीकृष्ण प्रणामी धर्माचार्य वर्तमान सद्गुरु जगद्गुरु आचार्य पूज्य महाराज श्रीजीको चरणलाई स्मरण गर्दै आज यो अन्तर्राष्ट्रिय महामहोत्सवमा अक्षरातीत परब्रह्म परमात्माको कृपाद्वारा सद्गुरु महाराजजीको आशीर्वादद्वारा यो अत्यन्त भव्य अनि सभ्य कार्यक्रम भइरहेको छ। यो कार्यक्रममा उभय ग्रन्थको माध्यमद्वारा तपाई हामी सबैलाई हाम्रो अज्ञान रूपी अन्धकार कल्मषहरूलाई धुलाउने काम जसले गरिराख्नु भएको छ, हामी हाम्रो शरीरमा प्रश्नरूपी आगो लागिरहेको छ। त्यो प्रश्नरूपी आगोको निवारण परमात्माको वाणी रूपी पानीद्वारा मात्र हुन सक्छ। तसर्थ सम्पूर्ण वेद वेदान्त सत्र पुराण उपनिषदहरूको पनि सार श्रीमद् भागवत महापुराण, श्रीमद् भागवत महापुराणको पनि सार 18,758 चौपाई ब्रह्मवाणी उभय ग्रन्थको माध्यमद्वारा हामीलाई परब्रह्म परमात्माका लीला रसले ओतप्रोत भएको दिव्य वाणीहरू श्रवण गराउँदै आउनुहुने पूज्य महाराजश्री एवं माताजी, मञ्चस्थ विराजमान परम पूज्य परमादरणीय सम्पूर्ण गुरुचरण ब्रह्ममुनिगण, यत्र तत्र अन्यत्र सर्वत्रबाट यहाँ महामहोत्सवमा एकत्र हुनुहुने हजुरहरू सबैलाई घनश्यामको तर्फबाट एक मुष्टमा स्वीकार्नुहोस् प्रणाम। कृष्ण कन्हैयालाल की। प्रणामको महत्व बहुत ठुलो छ। हामीले एकचोटि प्रणाम गर्यौं भने हामीलाई चार चार चिजहरू फ्रीमा मिल्छन्। आयु, विद्या, यशो, बलम, यशः अनि बलम, यी चारवटा चिज हामीलाई मुक्तमा फ्रीमा मिल्छ। जसरी परब्रह्म परमात्माको नाम संकीर्तन गर्दा हामीलाई धेरै कुरा अफरमा मिल्छन्। श्रीमद् भागवत महापुराणको अन्तिम श्लोक नाम संकीर्तनम यस्य, यस्य जुन सत्य स्वरूप परमात्माको नाम संकीर्तन गर्यौं भने के हुन्छ? नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम। यस्तो नाश हुन्छ, प्रकर्षण राम्ररी नाश हुन्छ, जन्म मृत्युको चक्र पनि नाश गराउँछ उसले, परमात्माको यो वाणीले, परमात्माको नामले। त्यसै कारणले एक बार हामीले श्रद्धापूर्वक प्रणाम गर्यो भने हामीलाई के हुन्छ? आयु प्राप्त हुन्छ। आयु प्राप्त भयो, हामी 100 वर्षसम्म बाँच्ने भयौँ, तर हामीमा बल छैन, शक्ति छैन भने त्यो आयु भएको काम लाग्दैन, व्यर्थ हुन्छ। आयु भयो, ओछ्यानमा 100 वर्षसम्म सुतेर बिताउनु पर्यो, खुवाउने व्यक्ति अर्कै भयो, बाहिर डुलाउने व्यक्ति अर्कै भयो, बाहिरको संसार देखाउने व्यक्ति अर्कै भयो भने त्यो 100 वर्षको जीवन व्यर्थ छ। त्यसमा हामीलाई शक्ति चाहियो, बल चाहियो। आयु र बल पनि भयो, गजराजको जस्तो गनप गनप बाटोमा हिँड्यौँ भने पनि त्यो शक्तिको काम छैन। कोही व्यक्ति रोइराख्नु भएको छ, कोही तडपिराख्नु भएको छ औषधि नभएर, कोही जल नभएर प्यासा व्यक्ति पानीमा तडपिराख्नु भएको छ, कोही भोजन गर्नका लागि नभएर, कपडा लगाउनका लागि नभएर त्यो व्यक्ति बाटोमा अथवा कहीँ तडपिराख्नु भएको छ र हामीले आयु र बल हुँदा हुँदै पनि त्यो व्यक्तिलाई इग्नोर गर्यो भने हामीमा यो दुईटा चिज भएको पनि व्यर्थ छ। त्यसमा हामीमा जानकार हुनु पर्यो, ज्ञान हुनु पर्यो, अनि मात्र त्यो व्यक्तिको यश चारों ओर फैलिन्छ। कसैले म त्यो व्यक्ति हुँ, म यो व्यक्ति हुँ, फलानु व्यक्ति हुँ, मैले यो गरेँ त्यो गरेँ भनिराख्नु पर्दैन। यति तीनवटा चिजलाई त्यो व्यक्तिले सदुपयोग गर्नुभयो भने, हामीले सदुपयोग गर्यौँ भने यश सर्वत्र फैलिन्छ। कृष्ण कन्हैयालाल की। केले गर्दाखेरि यो यश फैल्यो भन्दा एक बार प्रणाम गर्दाखेरि यो फैल्यो। कृष्ण कन्हैयालाल की। तसर्थ हामी अक्षरातीत परब्रह्म परमात्माका अनुयायीहरू हौँ। हामीले परमात्माको नाम लिँदै लिँदै, परमात्माको स्वरूपको चिन्तन गर्दै गर्दै परमात्माका लीला कथाहरू श्रवण गर्दै गर्दै परमधामको चितवनी गर्यौं भने हाम्रो पुनः यो दुःखदायी अक्षर ब्रह्मद्वारा रचित मायाको संसारमा फेरि होमिनु पर्दैन, आउनु पर्दैन। तर हामीले के गर्नुपर्छ? धर्मपूर्वक कर्म गर्यौं भने मात्र यो स्थान प्राप्त हुन्छ। यो सपनाबाट हामीले धर्मपूर्वक कर्म गर्यौं भने मात्र त्यो परमात्माको दरबारमा मूल मिलावामा, प्रथम भौमको मूल मिलावामा जसरी पहिले परमात्मासँग प्रेम संवाद गरिरहेको थियो, हामीले धर्मपूर्वक कर्म गर्यौं भने चाहिँ त्यहाँ बिउजिन्छौँ। कृष्ण कन्हैयालाल की।